माया पिरिती साँच्चै अजब गजबको मोहनी छटा, खरानीको लेपन कचडी शिरमा योगिनी जटा, सवारी गोरुको त्रिशूल डमरू बाण धतुरे, सुकोमल कन्या थिइन् बिचरी गिरिजाकै पति परे। हजुर, सिकरी छन्दमालाको प्रस्तुत एक श्लोकलाई वाचन गरी यस्तै यस्तै भाव लिएर आएकी छु। यस कार्यक्रमको सभाध्यक्ष गर्नुहुने आदरणीय सभाध्यक्ष महोदय, प्रमुख अतिथिको आसन गर्नुहुने आदरणीय प्रमुख अतिथिज्यू लगायत माझमा आसन ग्रहण गर्नुहुने अतिथिज्यूहरू, निर्णायक मण्डलज्यूहरू लगायत शुभकामना दिनुहुने र लिनुहुने समस्तमा स्वीकार गर्नुहोस्। म सीता घिमिरे दाहाल, नारायणी आधारभूत विद्यालय कीर्तिपुरबाट। धन्यवाद। कविताको शीर्षक पहिले नै मेलआन गरी बक्सनु भएको छ। शीर्षक छ हरितालिका तीज पर्व संस्कार र संस्कृति। तीज के हो, किन मनाइन्छ, यसका फाइदा के हो, मनाउनु, यसका विकृति के हुन्, यसबाट बच्न के सकिन्छ, यस्तै यस्तै भाव सहितको सार्वजनिक छन्दमाला चाहिँ प्रस्तुत कविता लिएर आएको छु, स्वीकार गर्नुहोला। धन्यवाद। एकजना कविले भन्नुभएको थियो, कवि कविता होस्, कविता कवि होस्, तब पो कविता हुन्छ, शब्द बटुलेकन के हुन्छ, भाव भए पो हुन्छ। कवितामा भाव हुनुपर्छ भनेर भन्नुभएको छ। कोसिस गरेको छु मैले, कतिसम्म सक्छु। छम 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 छ छ छम छ छम छ छ छ छम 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 छ छम छम छ छम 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 छ छ छम छ छम छ छ छ छम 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 छ छम छम छ छम। हाम्रो शास्त्र कहन्छ प्राचीन कथा, त्रिदेवले कोही दिन साह्रै सुन्दर कर्म योजना गरे ब्रह्माण्डको सिर्जना। पृथ्वी तेज आकाश वायु जलधि प्राणी पतङ्गी जुनी, घुम्ने धरती खनक वर्ष महिना दिन रात जहिल्यै हुने। त्रिलोकाधिपति विराज हुनुभयो कैलाशमा शङ्कर, त्यही हिमालय शान्त पर्वत थियो श्री पार्वतीको घर। गङ्गाधर शिवमाथि प्रेम प्रीति भो नारी असाध्यले हठी, विश्वेश्वर पति निम्ति व्रत कडा तप गर्न लागिन् बसी। धेरै वर्ष कठिन तपाई गरिरहन् भदौ तृतीया तिथि, आशुतोष प्रकट भनेर दिनुभयो विवाहको सम्मति। हो त्यही दिनको स्मरण चरित यो आस्था उमा शङ्कर, हाम्रो तीज रहेछ पावन मिति पवित्रताको घर। जसले गर्दछ व्रत बसेर उपवास उमापतिको पूजा, उसलाई वरदान दिन्छु म भनी आज्ञा भएको हुँदा। हामी हिन्दू समस्त भक्तहरूले गर्छौँ शिव आराधना, यस्तो शाश्वत सत्य पुण्य महिमा पाइन्न संसारमा। अघिल्लै दिन भोलिको व्रत भनी विशेष खाना तयार, भोलिपल्ट नुहाई स्वच्छ कपडा मन्दिर खनेश्वर। भक्ति साथ प्रसन्न चित्त पतिको दीर्घायुको कामना, पानीसम्म नखाई दिनभरिमै परमात्मामै चिन्तन। अब अर्को पेजमा रहेको छ, जागरण राति बसक अखण्ड कति हो भस्म सुगन्धी घर, चन्दन अक्षत पुष्प अर्घ धूपले खुसी हुने हुन् हर। घर घरमा दीप प्रज्वलित फुलका माला हजारौँ सजे, वीणा डमरू शङ्ख घण्ट मुजुरा खैजेड झमझम बजे। गौरी शङ्करका विवाह महिमा त्रिलोककै ज्ञानमा, पहिलेकै गर्न